ओए फुच्चे, यो कपी हामीलाई ले।
दिन्न, मलाई यो स्कुलबाट पुरस्कार दिनुभएको।
यहाँ ले, नत्र कुटाइ खालास्।
फुलकुमारी बाहिर निस्की।
के भयो कान्छी दिदी?
अझ के गर भन्छस्? हेर यहाँ तेरो छोराले के गर्यो। यत्रो टाउको फुटेको देख्दा देख्दै अझ गल्ती गरेको छैन भन्छस्?
गरेको फुलकुमारीलाई
उसले मेरो छोराको टाउकोमा चोट लगाइदिएपछि अझ मुखमुखे मैसँग मुखमुखे लाग्छ अझ।
बाबुको गालो नि रातै हुने गरी हानेको रहेछ त। केटाकेटी हुन्, अहिले झगडा गर्छन्, भरे त मिलिहाल्छन् नि। केटाकेटीको कुराहरूलाई लिएर तिमीहरू किन दुश्मनी गर्छौ? फुलकुमारी, तिमी घर जाऊ।
गाउँमा त बवाल गरिसक्यो नि।
होइन, के भएर त्यस्तो मैले थाहा नपाउने।
तपाईँको विरुद्ध गाउँमा मोर्चाबन्दी हुँदैछ।
के मोर्चाबन्दी? यो प्लटिङ मेरो हो, कसैलाई नभन्नु नि। यो प्लटिङ तिम्रो जिम्मा, यसबाट आएको कमिसन तिमीलाई।
त्यस्तै हो बाबु, हामी गरिब छौँ, हामीलाई सबैले हेप्छन्। गरिबले जिउनु छ भने सहन सिक्नुपर्छ छोरा।
मामा किन भने त त्यस्तो, म सिसाउन सक्दैन।
त्यस्तो भन्नुहुन्न बाबु।
दुई चारजना चम्केको मैले पनि सुनेको छु। कतिन्जेल हुँदो रहेछ तिनीहरूको फुरफुर, म पनि हेरौँला।
श्रीराम, तिमीलाई किन बोलाएको भने नि, ती अध्यक्षले त अब आउने चुनावमा तपाईँ नै लड्नुपर्छ भन्छन् त।
ए, त्यसो भने त्यो अध्यक्षले अब चुनाव आउन लाग्यो, अब सुरु गर्यो फोरी खेल।
मलाई त लगानी गर्ने तपाईँ, मोज गर्ने अरू पो भन्दै थियो त।
यो अध्यक्ष समाजमा बस्न लायकको मान्छे नै रहेनछ। पालिकामा पनि बिचौलियाको मात्र राज छ। बाटोभरि सबै उसैका ठेकदार, खेत हेऱ्यो सबै प्लटिङ, कतिपय प्लटिङमा उसकै लगानी रहेछ, त्यो पनि थाहा पाएँ मैले।
त्यही त श्रीराम, सरकारी जग्गा पनि फ्याक्ट्री बनाउनलाई भाडामा दिएछ, त्यो पनि कौडीको भाउमा। यसलाई जसरी पनि हराउनु पर्ने भयो।
हुन्छ थापाकाजी, समाज सुधार्ने हो भने प्रलोभनमा पर्नु हुँदैन। अहिलेलाई अलि ढिला भयो, पछि फेरि भेट्न आउँछु नि। लागि त।
सन्जु।
नमस्ते सर।
नमस्ते। के गरिराखे?
यसै तरकारीमा अलिअलि मल हालेको, राम्रो आओस् भनेर।
के सन्जु, सबै काम छोडेर तरकारी खेतीतिर लागेको?
बजारमा किन्ने गयो, विषादीयुक्त मात्र पाउँछ। बारीमा अलि खटेपछि राम्रो पाउँछ, किन्नु पनि परेन, पैसा पनि बच्यो।
एकदम राम्रो सन्जु, सबैले यस्तै सोचिदिए मानिसले बिरामी हुनु त पर्दैन थियो।
त्यही त सर, एकछिन बारीमा खटेपछि दुई चार दिनमा खाने भइहाल्छ नि।
अनि बारीमा काम गर्दा पनि चस्मा लगाएका छौ त सन्जु।
यो चस्मा पावरवाला हो सर, अनि फेसन पनि होस् भनेर लगाएको नि।
यो फलेपछि हामीले पनि खान पाउनुपर्छ नि।
हुन्छ सर। अनि चुनावको माहौल कतिको तात्दैछ सर?
दौडधुप चल्दैछ सन्जु, स्कुल पनि जानै पर्यो, घर परिवार पनि हेर्नै पर्यो। चुनावको माहौल तातिँदै जाँदा तिमीहरूले पनि राम्रो साथ दिनुपर्छ।
भइहाल्छ नि सर, चुनावको माहौल म खडा गरिदिन्छु, बरु अलिअलि खर्च दिनुहोस् न।
म मेरा लागि चुनाव लडिराखेको छैन सन्जु, त्यो तिम्रा लागि हो, गाउँका लागि हो र समाजका लागि हो। त्यसैले म पैसा खर्च गरेर चुनाव लड्नेवाला छैन। यदि पैसाकै पछि लाग्ने हो भने जसले पैसा दिन्छ त्यतैतिर लाग्नु पर्ला सन्जु। गाउँको विकास जसले गर्छ जस्तो लाग्छ त्यसैलाई साथ दिनु, म चाहिँ पैसा खर्च गर्दिनँ।
ए सर पनि, म त सरको भलाइको लागि भनेको नि।
मेरो भलाइ होइन सन्जु, तिमी र म त यही गाउँको हो, गाउँकै भलाइका लागि कुरो सोचौँ न।
आफ्नो पैसा खर्च गरेर कसैले सहयोग गर्छ सर?
त्यसो होइन सन्जु, सबैको भलो गर्नु छ भने आफ्नै पैसा पनि खर्च गर्नुपर्छ। अहिले म हिँडेँ।
ओहो थापाकाजी नमस्ते।
नमस्ते।
के छ खबर?
आराम आराम छ,
थापाकाजी कता पुगेर आउनु हो? भेटघाट नभएको नि निकै दिन भयो। अनि के छ त खबर?
ठिक छ अध्यक्षज्यू। हिजो आज त थापाकाजीले देख्छ भनेर लुकी लुकी हिँड्नुहुन्छ रे।
आफ्नै गाउँको मान्छे देख्दा नि लुक्नुपर्छ र? कसले भन्यो यस्तो कुरा?
कसैले भन्नुपर्छ र, यति सानो गाउँमा त्यसै थाहा भइहाल्छ नि।
अस्ति खाना खान आउँ भनेको समय नै मिलाउन सकिनँ, रिसाउनु बोलाई।
के रिसाउनु अध्यक्षज्यू, तपाईँलाई मैले नचिनेको हो र? कुरा मिठा गरेर मान्छेलाई लडाउने तपाईँको बानी मलाई थाहा नभएको हो र?
के गर्नु थापाकाजी, अध्यक्ष हुँ, गाउँ समाज सबैलाई समय दिनै परेको, अरूलाई समय दिँदा दिँदै आफूले आफैलाई समय दिन सकिनँ।
त्यसो चाहिँ हो कि
सधैँ गलत नसोच्नुहोस् न। दिन रात भात पानी नभनिकन तपाईँलाई सेवामा हिँडेको छु, त्यो पनि त बुझिदिनु पर्यो नि।
हरेक दिन साँझमा ठेकदारहरूसँग रेस्टुरेन्टमा बसेपछि भात पानी किन चाहियो?
ठेकदारसँग बसेपछि विकासका कुरा पनि त हुन्छ नि। के सधैँभरि दाना पानीको मात्रै कुरा हुन्छ र?
विकासका कुरा त सम्झौतामै हुन्छ, के रेस्टुरेन्टमा भेट्नुपर्छ र? ठेकदारले काम गर्यो पैसा दिएर पठाउने, नगरे कारबाही गर्ने, किन भेटिरहनु पर्यो?
तपाईँले भने जस्तो हुन्छ र थापाकाजी? उनीहरूकै समस्या हुन्छन्, बाध्यता हुन्छन्, त्यो पनि त बुझिदिनु पर्यो नि।
ठेकदारको समस्या, तपाईँको बाध्यता गाउँलेले सबै बुझाएका छन् अध्यक्षज्यू।
ल यी कुरा छोडिदिनुहोस्। तपाईँले सरलाई चुनावमा उठ्नुहोस्, म साथ दिन्छु भन्नुभएको रहेछ। बरु तपाईँ उठ्नुहोस्, म तपाईँलाई साथ दिन्छु। म पनि राजनीति गर्दा गर्दा थाकिसकेँ।
अब हुँदा हुँदा मैमाथि राजनीति गर्नु थाल्नुभयो होइन?
त्यसो होइन थापाकाजी, मैले मनबाटै भनेको, अब आउने चुनावमा मैले पाउने टिकट म तपाईँलाई दिलाउँछु।
यसले त मलाई पो उठ भन्दैछ। कहाँ चुनाव उठ्नु, म त व्यापारी मान्छे, यस्तो घिनलाग्दो खेलमा म त फस्दिनँ।
पैसा तपाईँको, गाउँ तपाईँको, तपाईँले लगानी गरेर अरूलाई मोज गर्न दिने, तपाईँ आफै उठ्नुहोस् न।
तपाईँले गाउँलेलाई त कहिल्यै साथ दिनु भएन, मलाई साथ दिनुहुन्छ भन्ने के भरोसा छ र?
अब चुनाव उठ्ने, चुनाव जित्ने, गाउँलेको सेवा गर्ने त्यो रहर त अब मरिसक्यो। अब राजनीति गर्छु, जनताको सेवा गर्छु भनेर तपाईँहरू आउनुभएको छ, म त्यसैमा खुसी छु।
मलाई राजनीतिमा आउनु पनि छैन, समाजसेवा गर्नु पनि छैन, म जे छु त्यसैमा खुसी छु।
बरु तपाईँ जनताको सेवामा लाग्नुहोस्, त्यसपछि जनताले नि माया गर्छन्, चुनाव पनि जित्नुहुन्छ। सधैँ मनमा डर बोकेर कति हिँड्नुहुन्छ?
तपाईँले म प्रति लगानी नगर्दा त यत्रो आक्रोश छ। तपाईँले लगानी गरेर जितेको मान्छेले केही गरेन भने के हुन्छ? आफै विचार गर्नुहोस् थापाकाजी।
मैले गर्ने लगानी भनेको मेरो लागि होइन, मेरो छोरा नातिको लागि हो, यही गाउँको लागि हो। यो गाउँको विकास भयो भने म मरे पनि गाउँले सुख पाउँछन्।
चुनाव लड्नु भनेको सानतिन धक्काले पुग्दैन। भोलि पैसा पनि सकिएला, चुनाव पनि हारिएला, याद गर्नुहोस्।
गाउँलेको भलो हुन्छ भने अलिकति सम्पत्ति घटेर के हुन्छ र? हुन्छ अध्यक्षज्यू, मेरो एउटा बिजनेस मिटिङ छ, म अहिले लागेँ।
हुन्छ थापाकाजी, मेरो पनि पालिकामा अलिकति काम छ, म पनि लागेँ, पछि भेटेर कुरा गरौँ। ल त।
हस्।
अनि श्रीराम दाई, गाउँमा त थापाकाजी चुनाव उठ्ने हल्ला चलेछ त।
के भन्छ यो सन्जु? यस्तो नचाहिने कुरा त नगर न।
मैले भनेको हो र, गाउँमा त्यस्तो हल्ला चलिरहेको छ।
यस्तो हल्ला फैलाउने काम त्यही अध्यक्षको त होला नि। राजनीति गर्छु भनेर यस्तै हरकत गर्छ, त्यही भएर गाउँलेले मन पराउँदैन।
हावा नचली पात कहाँ हालिन्छ त श्रीराम दाई? अध्यक्ष यस्तो काम गर्दै हिँड्दैन।
अध्यक्षलाई बचाउ गर्ने काम नगर सन्जु। तिम्रो अध्यक्षलाई नचिनेको र मैले?
मेरो अध्यक्ष कसरी भयो मेरो अध्यक्ष?
अनि तिम्रो नभए त्यस्तो फटाएको किन वकालत गर्दै हिँड्यौ त?
वकालत कहाँ गरेको श्रीराम दाई? गाउँमा जे सुने त्यही भने।
तिमीलाई पनि त्यो अध्यक्षले केही आश्वासन दिएको होला, तर त्यसको आश्वासनको पछि नलाग्नु नि। ती फुलकुमारी भोकै हुँदा चामल दिन्छु भनेर त दिएन त्यो अध्यक्षले।
अनि दाई, अस्ति कसलाई जग्गा चाहिएको भन्ने थियो नि, राम्रो जग्गा आएको छ।
कहाँको जग्गा? कि त्यही प्लटिङको कुरा गरे?
त्यही थापाको छेउको प्लटिङ छ नि, त्यही हो।
त्यस्ता प्लटिङको कुरा गर्छौ? अध्यक्षले त्यही ठेकेदारसँग मिलेर चाहिँ प्लटिङ गरेको त हो नि।
ए, अध्यक्षको पो हो? कसरी थाहा भयो तपाईँलाई?
त्यति मात्र हो र? मैले चाहिँ भने तिनका भ्रष्टाचारका करतुतहरू म एक एक गरी ल्याइदिन सक्छु।
अन्त चाहिँ कहाँ कहाँ के के गरिरहेको छ अध्यक्षले?
राजनीति यस्तै हो भनेर मैले छोडिदिएको थिएँ, उल्टो म माथि नै जोरी खोजे। म के हो अब यिनले राम्रोसँग चिन्छन्। ल सन्जु, अहिले म हिँडेँ।
हस् दाइ।
नमस्ते अध्यक्षज्यू।
नमस्ते नमस्ते। के गरेको तिमीले? न जङ्गम मेरो फोन उठाउँछ, तिमी पनि कता हो कता। तिमीहरूले त गाउँमा त मेरो बेइज्जत गरिसक्यौ त।
के गर्नु त अध्यक्षज्यू, चिया खान जान्छु भनेर पसलमा गएको थिएँ, च्यापै छोपिहाल्यो। थापा काजीलाई पनि मार्छु भनेर यत्रो बाँस बोकेर उठाइहाल्यो। अब आफ्नो ज्यान त बचाउनु परेको नि, त्यही भएर भागेको अध्यक्षज्यू।
भाग्न त भाग्यौ, ज्यान त बचायौ, दिएको जिम्मेवारी पुरा गर्न सक्दैनौ। आफ्नो योजना आफैलाई उल्टा पर्यो। भोलि गाउँलेले थाहा पायो भने मेरो के हुन्छ सोचेका छौ?
मैले गरेको काम कसैलाई थाहा थिएन, यिनीहरू एक्कासी म कहाँ कसरी आइपुगे, म आफै छक्क परेँ अध्यक्षज्यू।
यस्तो काम गर्दा कतिको चनाक हुनुपर्छ भन्ने कुरो तिमीलाई ज्ञान छैन? भित्ताको पनि कान हुन्छ भन्ने थाहा छैन?
भित्ताले थाहा पाउँछ भनेर जङ्गम दाइले जङ्गलमा बोलाउनु भएको थियो, तर कसरी यिनीहरूले थाहा पायो भने म आफै छक्क परेँ अध्यक्षज्यू।
जस्तो सुकै काम दिए पनि गर्न सक्छु भन्थ्यो, खै त जिम्मेवारी?
एउटालाई फोन गर्यो, फोन उठाउँदैन, कहाँ भाग्यो कहाँ भाग्यो। अर्कालाई भन्यो, कसरी लिक भयो मैले थाहा छैन भन्छ। यस्तो नालायक काम पनि गर्ने।
जङ्गम दाइलाई छोडिदिनुहोस् अध्यक्षज्यू, अब यो काम म गरेर देखाउँछु।
अझै म गर्छु भन्दैछौ? अहिलेसम्म मेरो नाम बाहिर आएको छैन, अब मेरो नाम पनि बाहिर ल्याउन आँटेको कि क्या हो? ल सुन, त्यो जङ्गम बाहिर आयो भने मेरो नाम बोल्छ, मेरो नाम बाहिर नआओस्, त्यो तिम्रो जिम्मा।
अध्यक्षज्यू, मैले त्यसको लागि के गर्नु पर्यो भन्नुहोस् न।
अब के गर्नुपर्छ मैले सिकाउनु पर्ने भयो।
अघि म गर्छु भन्दा नगर भन्ने, अहिले सिकाउनु पर्यो भन्ने अध्यक्षज्यू।
तिमीले काम गर्न सकोला जस्तो लागेन मलाई।
मैले चाहेको भए एकैचोटि यहीँ हानेर अहिले सिराइदिन्थेँ। मौकामा ऐया पनि भन्न दिनु हुँदैन। अहिले त विश्वास लाग्यो होला नि तपाईँलाई। एक्लै त्यो काम गरेको भए चरो मुसले पनि थाहा पाउने थिएन। र यतिखेर पासा तपाईँकै हातमा हुन्छ।
त्यतिखेर काम गरे भए पो विश्वास हुन्थ्यो। एकान्तमा भेटेर बाँस उजाए जस्तो सहिलो हुन्छ।
धेरै नठर्काउनुहोस् अध्यक्षज्यू, काम बिग्रेकै भएर अलि शान्त भएको हुँ। काम दिने भए दिनुहोस् अध्यक्षज्यू, नत्र भने म हिँडेँ।
बोल्ने होइन, काम गरेर देखाऊ। तिमीलाई पनि एकचोटि मौका दिन्छु।
ठिक छ अध्यक्षज्यू, मैले यो काम गर्ने भयो। मलाई यो गाउँमा छिर्ने वातावरण बनाइदिनु पर्यो नि तपाईँले।
सुन, त्यहाँ सुजन नाम गरेको एकजना बेसाब हुनुहुन्छ, उहाँलाई गएर भेट, म फोन गरिदिन्छु। उहाँले जे भन्नुहुन्छ त्यही अनुसार गर्नु।
हुन्छ अध्यक्षज्यू, अहिले म लागेँ।
ल ल।
अनि लाउरे भाइ, के छ खबर? के कति कामले आउनुभयो?
ठिकै छ मेरो।
अनि लाउरे भाइ, त्यो फुलकुमारीले साह्रै दुःख पाइछ, हामी सबै मिलेर सहयोग गरौँ न।
आफ्नो आफ्नो कर्ममा जे लेखेछ त्यही हुन्छ। हामीले सहयोग गरेर कतिन्जेल पुग्छ र?
समाज भनेकै एउटालाई अप्ठ्यारो पर्दा अर्कोले साथ दिने हो। हामी यही समाजमा छौँ, भोलि पनि त हामीलाई अप्ठ्यारो पर्दा यही समाज चाहिन्छ नि।
हामीले सहयोग दिने भन्दा पनि हामीले कर्म गर्न चाहिँ सिकाउनु पर्छ।
सबैमा एउटै कुरा लागु हुँदैन। फुलकुमारीको अर्कै व्यथा छ, न परिवारै छ साथमा, न माइतीकै सहयोग छ। बच्चाको कारण काम गर्न जान नि मिल्दैन।
हाम्रो कमजोरी नै यही छ के, आफ्नो व्यवस्था गर्नु कहाँ हो कहाँ बच्चा जन्माउनै हतार हुन्छ।
पारिवारिक जिन्दगी बिताउनु त बच्चाहरू जन्मिहाल्छन् नि। पहिला त उसको राम्रै थियो, फेरि उसको घर परिवार पनि त्यति कमजोर छैनन्। पारिवारिक मेलमिलाप नभएर हो फुलकुमारी एक्लै बस्नु परेको।
समस्या कसको घरमा हुँदैन र? त्यत्रो दुःख पाउनुभन्दा अलिकति सहेर आफ्नै घरमा बसेर भइहाल्थ्यो नि।
यो कुरा भन्दा नि लाउरे भाइ, चुनावको माहौल तातिसक्यो। अध्यक्षले पनि फटाइ गर्दै हिँडेको यो गाउँलेलाई पनि जानकारी भइसक्यो। तपाईँले केही सोच्नुभएको छ लाउरे भाइ?
अनि थापाकाजी दाई, सरको बारेमा केही थाहा छैन र तपाईँलाई? अनि तपाईँ पनि जोडिनु भएको छ अरे भन्ने सुनेको थिएँ मैले त।
ए, तपाईँलाई त सबै थाहा रहेछ त। यो पटक सरलाई साथ दिनुपर्छ। लाउरे भाइ, तपाईँ पनि उठ्नुपर्छ भनेर मलाई त अध्यक्षले पासा फ्याँकेर गएका छन्।
ए हो र? अस्ति मेरोमा पनि आएका थिए, तपाईँलाई केही सहयोग गर्नुपर्छ भनेर भन्दै थिए। मैले त भनिदिइहालेँ, मलाई के को कमी छ र तपाईँले सहयोग गर्नुपर्ने?
चुनाव नजिक आइसक्यो, अध्यक्षको मनमा पनि डर पसिसकेछ।
हुन्छ थापाकाजी दाई, अब हाम्रोलाई भन्दा नै राम्रोलाई जिताउनु पर्छ।
राम्रा मान्छे आयो भने गाउँको पनि विकास हुन्छ, हामी पनि सुखी हुन्छौँ।
यसपटकको भोट चाहिँ सरलाई, तपाईँ ढुक्क हुनुहोस्।
अब त्यसै गर्नुपर्छ।
नमस्कार अध्यक्षज्यू।
नमस्कार सर, नमस्कार। बस्नु न।
हुन्छ। अनि अध्यक्षज्यू, तपाईसँग एउटा सल्लाह गर्न आएको।
के सल्लाह हो र सर त्यस्तो, भन्नुहोस् न।
अभिभावकले स्कुलमा आउने सरकारी खाजाको बारेमा गुनासो गर्दै थिए। हाम्रो स्कुलमा त्यस किसिमको खाजाको व्यवस्था छ कि छैन?
छैन हाम्रो स्कुलमा। फेरि तपाईँ तिनीहरूको विषयमा किन चिन्ता लिनुहुन्छ?
हामीसँगै सोधीखोजी गर्छन् र नि अध्यक्षज्यू।
अब तपाईँको स्कुलमा खाजा आएको नआएको कुरा मसित सोध्ने हो र गएर सञ्चालक समितिलाई सोध्नुहोस् न।
विद्यालयको सञ्चालक समितिमा त तपाईँ पनि हुनुहुन्छ नि, होइन र अध्यक्षज्यू?
यस्ता झारपात विषय लिएर मलाई टेन्सन दिनु नआउनु। फेरि तपाईँको काम पढाउने होइन, चुपो लाएर विद्यार्थी पढाएर बस्नु नि।
बिचरा ती गरिब बालबालिकाका लागि आएको खाजा पनि यसरी पहुँचका भरमा नखाउन हो अध्यक्षज्यू।
के मैले खाएको हो र उनीहरूको खाजा?
त्यसो भए हामी मिलेर खोजौँ न त, ती बच्चाका लागि आएको खाजा कसले कहाँ बेपत्ता बनायो पत्ता लगाउँ न त।
मलाई थाहा छैन। तपाईँको काम भने विद्यार्थी पढाउने हो, राजनीति गर्ने होइन। खुरुक्क गएर विद्यार्थी पढाउनुहोस्।
अध्यक्षज्यू, बालबालिका भनेका देशका भविष्य हुन्। तिनीहरूका लागि आएको खाजाको यसरी घोटाला भएको जानकारी गराउन आउँदा पनि तपाईँ मैमाथि खनाइनुहुन्छ। हुन त तपाईँले केही गर्नुहुन्छ भन्ने आश गाउँलेले मारिसके। यस्तो गम्भीर विषयमा तपाईँको ध्यान जान्छ कि जाँदैन भनेर बुझ्न आएको, तर यसको फल तपाईँले भोग्नुपर्छ।
भोग्न परे भोगौँला, अहिले तपाईँ जानुहोस्।
ल, बस्नु पनि छैन तपाईँ जस्तो अध्यक्षसँग। गएँ म।
नमस्कार सर, सन्चै हुन्छ?
नमस्कार।
कहाँ पुगेर आउनुभयो त अनि?
त्यहाँ अध्यक्षकोमा पुगेर आएको,
अनि सर आज स्कुल जानु भएन?
हिँडेको स्कुलतिरै। अनि सुशान्त बाबु खोइ त?
बाबुलाई भर्खर स्कुल पुऱ्याएर आएको। अनि सरले खाजाको कुरा बुझ्नुभयो त?
अहिले अध्यक्षकोमा पुगेर त्यही कुरा गरेर आएको।
अनि के भन्यो त ती अध्यक्षले?
शिक्षक भएर त्यस्ता कुराको खोजी किन गर्नुहुन्छ? खुरुखुरु पढाउनु नि पो भने त अध्यक्षले त।
अध्यक्षले दिने हुन्न सर स्कुलमा पनि खाजा?
विद्यालयको सञ्चालक समितिमा अध्यक्ष पनि हुन्छन् नि त। खाजामा घोटाला पनि अध्यक्षले नै गरेको हो कि जस्तो लाग्यो।
ती अध्यक्ष पनि दयामाया नभएका मान्छे रहेछन्। गरिब बालबालिकालाई आएको खाजा पनि छोडेनछन्।
यकिन भन्न त सकिँदैन अहिले नै, तैपनि खाजाको कुरामा तिनको पनि संलग्नता छ जस्तो लाग्छ मलाई।
मैले त ती अध्यक्षलाई राम्रै मान्छे सोचेको थिएँ, तर अहिले त जताततै नराम्रो काम गर्दै हिँड्दा रहेछन्।
अहिले म स्कुल जान्छु, ढिला पनि भयो, पछि कुरा गरौँला।
हुन्छ सर, सुशान्तलाई पनि यसो विचार गरिदिनु है सर।
हुन्छ,
फेरि हामी गरिबको सम्पत्ति भनेकै त्यही पढाइ हो, त्यो पनि राम्रो भइदिएन भने सुशान्तले पनि ज्याला मजदुरीमै जीवन बिताउनुपर्छ।
चिन्ता गर्नु पर्दैन, बोट र फुल उस्तै हुँदैनन् फुलकुमारी। अहिलेलाई म लागेँ।